एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। छिमेक तथा मित्र राष्ट्रको सार्वभौमिकता, स्वाधीनता र समृद्धिको पक्षमा सधैँ कूटनीतिक सन्तुलनमा उभिँदै आएको चीनको सफल भ्रमण गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। सन् 1978मा देङको नीति लागू भएपछि पुँजी र प्रविधिको चरम विकासबाट आर्थिक विकासमा तीव्रता हासिल गरेको चीनसँगको सहकार्यमा नेपालको पनि समृद्धि सम्भव छ भन्ने तथ्य बुझेका प्रधानमन्त्री ओली मुलुक बदल्ने प्रयत्नमा छन्। एक साता लामो भ्रमणका क्रममा चिनिया नेतृत्वसँगको भेटवार्ता र भएका सम्झौताले नेपालको विकास र समृद्धिमा चीन सहयोगी बन्ने विश्वास गर्न सकिन्छ भन्ने विश्वास आर्जन गरेका छन् ओलीले। इतिहासकै शक्तिशाली सरकारको कमान्ड बनेका ओलीले चिनिया नेतृत्वलाई आश्वस्त पार्दै महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर मात्रै गरेका छैनन्। भोलिका मितिमा चीनले नेपालको आर्थिक समृद्धिका लागि पूर्वाधारदेखि जलविद्युत, पर्यटन, कृषि र उद्योग लगायतका मुद्दामा साथ र सहयोग पाएका छन्। अब इमान्दारितापूर्वक सहमतिहरूलाई तीव्र कार्यान्वयन जरुरी छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भ सेलाएको छैन। सहमतिहरू कार्यान्वयनको दिशामा अघि बढ्ने बेलासम्म यो सन्दर्भ जीवन्त रहिरहनेछ। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको चीन भ्रमण र यसका उपलब्धिकै चर्चा गर्छौँ कार्यक्रम बिग न्युजमा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यहाँ भएका सहमतिलाई आम नेपाली समुदायले त चासो लिने नै भए, विश्व जगतले समेत गहिरो नजर लगाइरहेको छ। दुई तिहाईभन्दा बढीको समर्थनमा सत्ताको नेतृत्व गरेको सबैभन्दा ठूलो दलका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले चीनसँग गरेका सहमति, सम्झौता र सहकार्यले नेपालको राजनीतिक, आर्थिक विकास र समृद्धिको पक्षमा भूमिका खेल्नेछ। सम्झौताहरू तत्कालीन मात्र नभएर दीर्घकालीन महत्त्व राख्ने खाले छन्।
दुई तिहाईभन्दा बढीको समर्थनमा सत्ताको नेतृत्व गरेका सबैभन्दा ठूला दलका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग गरेका सहमति, सम्झौता र सहकार्यले समेत नेपालको राजनीतिक, आर्थिक विकास र समृद्धिको पक्षमा भूमिका खेल्नेछ। ओली नेतृत्वको भ्रमण टोलीले गरेका समझदारी तत्कालीन मात्र नभएर दीर्घकालीन महत्त्व राख्ने खालका छन्। आम नागरिक भारतले नेपालमा पटक पटक लगाएको नाकाबन्दीको नियति भोगेका छन्, जसको परिणामस्वरूप चीनप्रतिको सकारात्मक दृष्टिकोण नेपालीमा जगाएको छ। चीन भ्रमणबाट ओलीले सकारात्मक सन्देश दिन खोजेका छन् अनि ती सहमतिको कार्यान्वयन गर्ने बिन्दुमा प्रवेश गर्नु जरुरी छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सहमतिलाई आम नेपालीले निकै चासोका साथ हेरिरहेका छन्। अबका दिनमा यी सहमति र सम्झौताहरू तोकिएको समयमा कार्यान्वयन गरी व्यवहारत प्रयोगमा ल्याउन दुवै मुलुक गम्भीर हुनुपर्दछ। यसो त यतिबेला नेपालमा दुई तिहाई बहुमतको स्थिर सरकार भएकोले पनि छिमेकी मुलुकसँग गरिएको सम्झौता र सहमतिको कार्यान्वयन गर्न कसैको पनि अवरोध हुने छैन। त्यसैले पनि ओली सरकारले आफैले गरेका छिमेकीसँगको सहमति अक्षरशः पालना गरी समृद्ध नेपाल निर्माणमा योगदान गर्न लाग्नुपर्दछ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ताले दुई देशबीचको सम्बन्ध थप मजबुत बनेको छ। राष्ट्रपतिदेखि चिनिया प्रधानमन्त्री र उच्च अधिकारीसँगको भेटवार्ताको सफलताको सन्देश स्पष्टसँग देखाइसकेको छ। भ्रमणका क्रममा दर्जनभन्दा बढी सहमति तथा सम्झौताहरू दुवै देशबीच समझदारी पत्रमा हस्ताक्षर हुनुलाई महत्त्वका साथ हेरिएको छ। अब भ्रमणमा भएका सहमतिलाई कार्यान्वयनमा लैजान तीव्रताका साथ काम हुनुपर्ने बताउँछन् परराष्ट्र मामिला जानकारहरू।
जे जति एग्रिमेन्ट्सहरू भएको छ त्यो एग्रिमेन्ट्सहरू कार्यान्वयन भयो भने चाहिँ यसलाई सफलताको रूपमा लिन सकिन्छ। अर्को कुरा भनेको चाहिँ चीनसँग नेपालको जुन आपसी विश्वास सद्भाव बढाउनको लागि प्राइम मिनिस्टरको लेभलमा जे जति कामहरू भएछ, चाइनिज प्रेसिडेन्टसँग कुराकानी गर्ने, त्यसै गरेर चाइनिज प्रधानमन्त्रीदेखि लिएर अरू चाइनिज डेलिगेट्सहरूसँग जे जति कुराकानी भएछ नेपालको तर्फबाट, यसले गर्दाखेरि आगामी दिनहरूमा आपसी विश्वास सद्भावना बढाउनको लागि यो सहयोगी हुने चाहिँ देखिन्छ।
नेपालमा यतिबेला भारतीय र चिनिया रेलकै निकै चर्चा छ। भारतसँग रक्सौल काठमाडौँ रेलमार्ग निर्माणको सहमति भएको 2 महिना नबित्दै चीनसँग तिब्बतको केरुङबाट काठमाडौँसम्म विद्युतीय रेल निर्माणको सम्झौता भएको हो प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा। नेपालमा बन्ने रेलमार्गले भारतीय बजारलाई समेत लक्ष्य बनाएर उपयोग गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
चीनसित नेपालको सम्बन्ध विस्तारका लागि र विश्वसनीय कूटनैतिक सम्बन्धका लागि जे जस्तो स्थिति निर्माण गर्नुपर्ने हो, त्यो सुसुप्त कूटनीति अन्तर्गत त्यो स्थिति निर्माण भयो कि भएन भन्ने चाहिँ भविष्यले देखाउँछ। तर जतिखेर प्रधानमन्त्री यहाँबाट जाँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ चाइना वाज not happy र नेपालको प्रधानमन्त्रीलाई अथवा नेपालको सरकारलाई एकदमै ठुलो कूटनैतिक दबावमा चाइनाले पारेको अवस्था थियो त्यतिखेर। अब त्यो दबाव जे कारणले दबावमा पारेको थियो त्यो कारणको निदान ओलीजीको भ्रमणमा भयो कि भएन, अब उपरान्तका चीनका प्रतिक्रिया र उनीहरू चीनका क्रियाकलापहरूले चाहिँ देखाउला।
अर्कोतिर नेपालमै सडक सञ्जाल नै राम्रोसँग विस्तार हुन सकेको छैन। भएका सडक पनि अति जीर्ण र सवारी गुड्न लायक छैनन्। संसारभर सफल रहेको रेलमार्गलाई नेपालको भविष्यका लागि उपयोग गर्न सक्नु नै भविष्य देख्ने नेतृत्वको खुसी हो। तर नेपालमा रेल चलाउन कम्तीमा पनि अहिले चीनसँग भएका सहमतिको कार्यान्वयन पक्ष बलियो हुनुपर्दछ।
चाइनिज रेलहरू नेपालसम्म आयो भने नेपाल र चाइना बिच भएको जुन अन्तर्राष्ट्रिय व्यापारमा नेपालको जे जति घाटाहरू छ त्यसलाई नेपालले पनि आफ्नो चाहिँ सामानहरू प्रडक्टहरू उत्पादन गरेर चाइनिज मार्केटसँग पुर्याउन सक्छ, त्यसरी पनि एउटा फाइदा लिन सक्छ भने अर्को भनेको चाहिँ अहिले पछिल्लो पटक चाइनिजहरू संसारभर उनीहरू धेरै घुम्ने क्रम बढिरहेछ। चाइनिजहरूको आफ्नो आर्थिक उनीहरू चाहिँ जसरी आर्थिक रूपमा समृद्धतर्फ गइरहेका छन्, उनीहरूको गोजीमा धेरै पैसा छ, उनीहरू संसारभर घुम्न जाने क्रममा उनीहरू केही पर्सेन्ट मात्रै चाइनिजहरूलाई नेपाल मात्रै ल्याउन सक्यो भने पनि टुरिज्मको सेक्टर प्रमोट गरेर पनि नेपालले फाइदा लिन सक्छ। त्यसै गरेर चाइनिज ट्रेनहरू नेपालसम्म आउन थाल्यो भने नेपालका चाहिँ विभिन्न कार्गो व्यवसायहरूदेखि लिएर नेपालले चाहिँ चाइनिज ट्रेन नेपालसँग मात्रै होइन कि इन्डियासम्म पनि चाइनिज रेलहरू पुग्न सक्यो भने आफूले चाहिँ रेल आफैले चाहिँ पनि सञ्चालन गरेर अथवा त्यो रेलमा चाहिँ करहरू पनि लिएर पनि नेपालले चाहिँ फाइदा लिन सक्छ।
नेपालको वैदेशिक व्यापार घाटा सबैभन्दा धेरै भारतसँग छ, तर चीनसँग पनि व्यापार घाटा बढ्दो छ। चीनबाट केरुङ हुँदै नेपालमा रेल आएमा चीनतर्फ निर्यात गर्ने वस्तुहरूको पहिचान गरी तत्काल औद्योगिक उत्पादन प्रक्रिया सुरु गर्न जरुरी छ।
नेपालको रेलले भारतको उपभोक्ता बजार र भारतको अर्थतन्त्रसित पनि पहुँच पायो भने समृद्धि हुन्छ। त्यो नभइकन नेपालमा रेल लिएर आउने कुराहरू चाहिँ कदाचित फेरि रणनीतिक नभइजाओस्, यसमा होसियारी गर्नुपर्छ।
चिनिया रेल मार्फत नेपालमा उत्पादन हुने जडीबुटी र व्यापार प्रवर्धनका लागि भयो भने नेपालले ठूलो फाइदा लिन सक्दछ। यो बाहेक चीन भ्रमणमा विद्युत, कृषि, पर्यटक, व्यापार लगायतको क्षेत्रमा भएका सहमति र सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारसँग थुप्रै चुनौती र अवसर समेत छन्। ABC reporter Eman Paudel, Kathmandu.
6.5 दशक लामो असल छिमेक सम्बन्ध रहेको चीनसँग यसअघि पनि धेरै सम्झौता भएका थिए। चीनसँग भएका अधिकांश सम्झौता कार्यान्वयन भएका छन्। पछिल्ला सम्झौताहरू कार्यान्वयनका लागि प्रतीक्षारत छन्। चिनियाहरू वचनमा प्रतिबद्ध छन् भन्ने सन्देश विगतका दिनमा पनि भएकोले यसपटकका ऐतिहासिक सम्झौताहरू पनि कार्यान्वयन हुने अपेक्षा सबैको छ। भ्रमणमा प्रधानमन्त्रीसँग हर समय सँगै रहेका परराष्ट्रविद राजन भट्टराईसंग बेइजिङबाट ल्हासा जाँदै गर्दा विमानभित्रै लिइएको विशेष अन्तर्वार्ता देखाउनेछौँ एकैछिनको ब्रेकपछि। यस पटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले चीनप्रतिको थप सकारात्मक दृष्टिकोण जनतामा जगाएको छ। चीन भ्रमणबाट प्रधानमन्त्री ओलीले समग्रमा सकारात्मक सन्देश दिएका छन्। भ्रमणका क्रममा प्रधानमन्त्रीसँगै रहेका परराष्ट्रविद राजन भट्टराईसंग बेइजिङबाट ल्हासा फर्कँदै गर्दा लिइएको विशेष अन्तर्वार्ता अबको पालोमा।
दर्शकहरू, हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बेइजिङबाट ल्हासा फर्कँदैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमण एक हिसाबले पुरा भएको छ। भ्रमणमा राष्ट्रपति सी जिनपिङसँगै प्रधानमन्त्री ली कसियाङ लगायत उच्च अधिकारीहरूसँगको वार्ता सम्पन्न भएको छ र अन्तिममा 14 बुँदे संयुक्त विज्ञप्ति जारी भएको छ र नेपाली जनताले धेरै लामो समयदेखि आशा गरेको र नेपालमा निकै ठुलो बहस भइरहेका केही विषयहरूमा यसपटकको प्रधानमन्त्री ओलीको भ्रमणमा तिनले एउटा मूर्त रूप लिने आशा गरिएको छ। यही विषयमा हामीले अहिले यो बेइजिङबाट ल्हासा जाँदै गरेको हवाई यात्रामा परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईसंग र यो यात्रामा सँगै रहनुभएका र प्रधानमन्त्री ओली निकट समेत मानिनुहुने डाक्टर राजन भट्टराईसंग कुरा गर्दैछौँ कि यो भ्रमणका उपलब्धि के हुन्। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो भ्रमणका सारांशमा तपाईँले भन्दा उपलब्धि के हुन्?
यो भ्रमणलाई हामीले, मलाई के लाग्छ भने दुईवटा हिसाबले हेरिनुपर्छ। एउटा, नेपालमा जुन खालको राजनीतिक परिवर्तन भएर अहिले हामी एउटा स्थिर सरकार गठन गर्न सफल भएका छौँ, राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ। यो राजनीतिक स्थायित्वले ल्याइरहेको जुन एउटा अवसर छ, त्यो अवसरलाई हाम्रो विकासलाई, हाम्रो समृद्धिलाई, हाम्रो सामाजिक रूपान्तरणलाई अगाडि बढाएर लिएर जाने जुन अवसर छ, त्यो अवसरलाई प्रयोग गरेर अगाडि जानका लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भने दोस्रो चाहिँ नेपाल र चीनका बीचमा ऐतिहासिकदेखि राम्रो सम्बन्ध रहँदै आएको हो, तर आजको युग अनुसार सम्बन्धलाई परिभाषित गर्नुपर्ने, सम्बन्धलाई अझ उच्च तहमा लिएर जानुपर्ने, त्यसका लागि उच्च स्तरीय राजनीतिक नेतृत्वका बीचमा अत्यन्त गहिरो र विश्वासिलो सम्बन्ध कायम गरिनुपर्ने र त्यो विश्वासिलो र गहिरो सम्बन्ध कायम गर्नका लागि यो भ्रमणले अत्यन्त ठुलो भूमिका खेलेको छ भन्ने मलाई लाग्छ।
जस्तो ठोस रूपमा भन्दा द्विपक्षीय सम्बन्ध, नेपाल चीनको सम्बन्ध सधैँभर राम्रो छ र हरेक प्रधानमन्त्रीका र हरेक भिजिटहरूलाई राम्रो भनेर भनिन्छ। तर यसपटकको भ्रमण राष्ट्रिय र क्षेत्रीय रूपमा पनि भन्दाखेरि एउटा प्रधानमन्त्री ओलीले पहिलेदेखि नै भन्दै आएको नयाँ युगमा नेपाललाई प्रवेश गराउँछु भन्नुहुन्थ्यो। यो भ्रमणबाट त्यस्तो सङ्केत वा त्यसलाई तपाईँले कसरी विश्लेषण गर्न रुचाउनुहुन्छ?
मेरो विचारमा यो भ्रमणले हाम्रो दुईटा देशको बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका दुई तीनवटा कारण छन्। पहिलो र महत्त्वपूर्ण कारण मैले अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु, त्यो भनेको राजनीतिक कारण हो।
जस्तो राजनीतिमा के भन्यो यसपटक चीनले बढ्ता महत्त्व राख्ने कुरा?
जुन सबभन्दा चीनले सबैभन्दा महत्त्व हाम्रो राजनीतिक स्थायित्व, जुन स्थायी सरकार संविधान प्राप्तिपछि हामीले पाएका छौँ र योले राजनीतिक स्थायित्वले नै समृद्धि र विकासको ढोका खोल्छ। हामी त्यसैको बाटोबाट आएका हौँ, तपाईँहरू त्यो बाटोतर्फ जान लाग्नुभएको छ, त्यो अत्यन्त खुसीको कुरा हो र त्यो चाहिँ त्यसले धेरै परसम्मको योजनाहरू बनाएर अगाडि जानका लागि सहज बनाएको छ भन्ने उहाँहरूको भनाइरहेको छ, जुन कुरो अत्यन्त महत्त्वपूर्ण हो हाम्रा लागि। दोस्रो चाहिँ हामीले केही परियोजनाहरू जुन हामीले हिजो सहमति गरेका थियौँ तर कार्यान्वयनमा लानलाई हामीलाई अप्ठ्यारो परिरहेको थियो, आज हामी त्यो कार्यान्वयनमा लाने गरी अगाडि आएका छौँ। एउटा रेलवे सञ्जाल जोड्ने धेरै अगाडिदेखि हामीले चर्चा गऱ्यौँ, तर त्यसको प्र्याक्टिकली हुन्छ कि हुँदैन, नेपालले मात्रै जोड गरेको हो कि चिनिया पक्ष चाहिँ यसमा तयार छैन कि भन्ने खालको जुन आशंका नेपालभित्र रहिआएको थियो, अहिले स्पष्ट रूपमा चीनले केरुङबाट काठमाडौँसम्म जोड्ने अगाडि बढ्ने भइयो भनेर उहाँहरूले घोषणै गर्ने यो र सहमति गऱ्यौँ, घोषणै गऱ्यौँ। यो एउटा अत्यन्त महत्त्वपूर्ण र दीर्घकालिक दूरगामी असर गर्ने विषय हो। दोस्रो विषय, हामीले जुन पारवहन र यातायात सन्धि गऱ्यौँ त्यसको प्रोटोकल अहिले साइन हुनुपर्थ्यो, तर त्यो खालि प्राविधिक समयावधिको कारणले हामीले त्यो गर्न सकेनौँ। प्रधानमन्त्रीलाई नै चिनिया प्रधानमन्त्रीले हिजो साँझको डिनरमा आफ्नो यातायात मन्त्रीलाई बोलाएर अब यसलाई तपाईँहरूले जुलाईभित्र टुङ्ग्याउनु भनेर चिनिया पक्षलाई नै निर्देशन दिनुभयो चिनिया प्रधानमन्त्रीले। यसले के जनाउँछ, हाम्रो प्रधानमन्त्रीको उपस्थितिमा यसले के जनाउँछ भन्दा आउने जुलाईभित्र पारवहन तथा यातायातको प्रोटोकलले अन्तिम रूप पाउनेछ। तेस्रो कुरा, हामीले जुन मतलब चाहिँ प्रोजेक्टहरू आयोजनाहरू अगाडि बढ्नु छ, क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस् या तीन ठाउँमा जुन मतलब चाहिँ पुलहरू बन्ने, हिल्साको पुल बनेर हिल्साको कनेक्टिभिटीलाई अगाडि जुन कर्णाली करिडोरलाई अगाडि बढाउने कुरा होस्, तातो पानीको पुल बनाएर यो भूकम्प पछाडि जुन अप्ठ्यारो स्थिति महसुस गरेका छौँ त्यसलाई छिटोभन्दा छिटो खोल्ने कुरा होस् या मतलब केरुङ रसुवागढी गल्छीसम्मको विषय होस्, यसलाई अगाडि बढाउने कुरामा नै उहाँहरूले अत्यन्त सकारात्मक एग्रिमेन्ट गरेर त्यसलाई अगाडि जाने, जसको कारण रोड कनेक्टिभिटीलाई हामीले बढाउन सक्छौँ। तेस्रो क्रस बोर्डर ट्रान्समिसन लाइनको कनेक्टिभिटी, जुन हामीले अहिलेसम्म हाम्रो दक्षिणतिर मात्रै यो खालको ढल्केबर मुजफ्फरपुर बुटवल सुनौली भनेर भनिरहेका थियौँ भने अब हामीसित गल्छी केरुङको यसको मतलब चाहिँ काम अगाडि बढाउने र त्यसमा एग्रिमेन्ट हामीले गर्न सफल भएका छौँ। त्यसभन्दा बाहेक केही हाम्रो जुन पेट्रोलियम पदार्थको भण्डारणको कुरा होस् या चिनिया हाइवे प्रयोग गरेर हाम्रा हिमाली जिल्लाहरूमा मतलब चाहिँ जान पाउने व्यवस्थाका लागि सहजता होस् या हाम्रो भूकम्पपछिको निर्माणका कुराहरू हुन्, यी अत्यन्त हाम्रा अहिलेका ज्वलन्त विषय हुन् मुलुकका लागि। हामीले केही न केही रूपमा त्यसमा सुधार ल्याउन जरुरी छ, त्यसमा केही काम गर्न जरुरी छ, जसको हाम्रो आन्तरिक अवस्थाले मात्रै त्यसलाई पुरा गर्न सक्ने स्थिति छैन। त्यस अवस्थालाई ध्यानमा राखेर हामीले जे सहमति गरेका छौँ, यिनीहरू एकातिर दीर्घकालिक प्रकृतिका छन्, केही अहिलेको अल्पकालिक प्रकृतिका छन्। यी दुवैलाई मिक्स गर्दाखेरि यो भ्रमणबाट हामीले यिनी उपलब्धि प्राप्त गरेको कुरा म भन्न चाहन्छु।
जस्तो नेपालमा पछिल्लो पटक बोआओ फोरममा नेपाल सहभागी नहुनु र साङ्घाई कोअपरेसनमा नेपाललाई नबोलाउँदाखेरि क्षेत्रीय रूपमा चीनले अब नेपाललाई किन कुरा गर्नु पर्यो र द्विपक्षीय कुरा मात्र गरे हुन्छ भनेर भनेको थियो भन्ने खालले एक थरीले टिप्पणी गर्न सुरु भएको थियो। तर संयुक्त वक्तव्यमा साङ्घाई cooperation र सार्कका क्षेत्रीय रिजनलहरूलाई नै अगाडि बढाउने भनेको छ, यसलाई कसरी तपाईँ हेर्नु भएको छ?
女士们、先生们，我们的 飞机将在10分钟后 开始下降。为了 预防交通意外 给您和他 人带来的伤害，我们 将结 束 客舱服 务 供应。
पहिलो चाहिँ त्यो अहिले तपाईँ जो जो मान्छेहरूले त्यो विषय टिप्पणी उठाउनुभयो उहाँहरूले अलिकति नबुझेर त्यो प्रोसेसहरू ती फोरमहरूको बारेमा नबुझेर उठाएको जस्तो मलाई लाग्छ।
卫生间将在10分钟 后关闭。感谢 您的合作。
बोआओ फोरममा सधैँभरि कुनै पनि मुलुकको सरकार प्रमुख वा हेड प्रमुखलाई बोलाइँदैन, खास खास व्यक्तिहरूलाई बोलाउने उनीहरूको list हो।
Ladies and gentlemen, our plane will descend in 10 minutes. In order to protect you from safety turbulence, all services supply is terminated.
त्यसअनुसार यसपालि हामी बोलाइएका थिएनौँ, त्यस हुनाले हामी गएनौँ।
The lavatories will be closed in 10 minutes.
त्यसको अर्थ भविष्यमा हामीलाई बोलाइँदैन भन्ने ढङ्गले हामीले बुझ्नु हुँदैन, हामी त्योबाट Out भयौँ भनेर बुझ्नु हुँदैन, नम्बर एक।
Thank you for cooperation.
दोस्रो कुरा, साङ्घाई कोअपरेसनको मामलामा हामी त अहिलेसम्म डायलग पार्टनर मात्रै हौँ साङ्घाई कोअपरेसनको। हाम्रो प्रयत्न हामी त्यसको अब्जर्भर मेम्बर हुन चाहिरहेका छौँ। उनीहरूले अहिलेसम्म हामीलाई अब्जर्भर मेम्बरको रूपमा स्वीकारिसकेको अवस्था छैन। हामीले यसपालि स्टेटमेन्टमा स्पष्ट रूपमा जोइन्ट स्टेटमेन्ट राख्यौँ कि हामीलाई अब्जर्भर स्ट्याटसमा अपग्रेड गरियो साङ्घाई कोअपरेसनमा। अब्जर्भर स्ट्याटसको एउटा चरण पारपछि मात्रै हामी फुल मेम्बरसिप लिन पाउँछौँ। हामी त हाम्रो उद्देश्य त साङ्घाई कोअपरेसनमा फुल मेम्बरसिपमा पुग्ने हो, तर हामीले त्यो ठाउँमा पुग्नका लागि जुन चरण उनीहरूले पार गर्नुपर्ने तय गरेका छन् साङ्घाई कोअपरेसनले, त्यो चरण पार गरेर जानुपर्छ। त्यसका लागि हामी अहिले अब्जर्भर पाऊँ भनेर हामीले भनेका छौँ। त्यसमा सकारात्मक ढङ्गले चीनले भूमिका खेल्छौँ र अरू सदस्य राष्ट्रहरूसित नि कुराकानी अगाडि बढाउँछौँ भन्ने वाक्यांश परेको छ, जुन सकारात्मक छ भने। अब सार्कमा अब्जर्भर छ चाइना, स्वाभाविक रूपमा अब्जर्भर भएको कारणले गर्दाखेरि सार्क अगाडि बढोस्, त्यो फोरम चाहिँ त्यत्तिकै होइन मरेर हराएर नजाओस् भन्ने किसिमको चासोमा हाम्रो पनि सहमति रहेको छ। हामी पनि सार्कलाई त्यो निष्प्रभावी भएर अगाडि जाने कुराको पक्षमा छैनौँ, त्यसलाई रिभाइभ गराएर त्यसको चाहिँ रेगुलर एक्टिभिटीलाई अगाडि बढाएर जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यस हिसाबले हामीले यी फोरमहरूलाई संयुक्त रूपमा अगाडि बढाएर लाने कुरामा सहमति भएको छ। यसले के देखाउँछ भने हामीले एकातर्फ दक्षिण एसियाभित्रको सदस्यका राष्ट्रका रूपमा मात्रै होइन, हामी हाम्रो उपस्थिति साङ्घाई फोरम जस्ता मतलब र बोआ फोरम जस्तामा पनि अगाडि बढाएर लिएर जानका लागि नेपाल तयार छ। त्यसमा चीनको साथ नेपालले पाउनेछ भन्ने कुरा यसले देखाएको छ भने अर्को कुरा एउटा इन्ट्रेस्टिङ कुरा के आएको छ भने खास गरी राष्ट्रपति सी जिनपिङले हाम्रो द्विपक्षीय छलफलका क्रममा भारतीय प्रधानमन्त्रीसित भेटघाट भएको कुराहरू उल्लेख गर्नुभयो भन्ने कुराहरू आइरहेको छ। र भारतीय प्रधानमन्त्रीसितको भेटघाटको क्रममा जुन द्विपक्षीय कुराहरू मात्रै होइन, त्रिपक्षीय होइन दक्षिण एसियाका अन्य मुलुकलाई समेत साथ लिएर जाने कुराहरूका बिचमा कुराकानी भएको छ भनेर उहाँले साङ्केतिक रूपमा जे कुरा त्यो द्विपक्षीय वार्तामा बताउनु भएको छ त्यो पनि एक हिसाबले भन्यो भने अत्यन्त सकारात्मक कुरा हो। अर्थात् हामीले जुन त्रिदेशीय साझेदारीका कुराहरू उठाइरहेका छौँ, नेपाल, भारत र चीनका बिचमा साझेदारीका कुराहरू उठाइरहेका छौँ, त्यो साझेदारी भनेको सबै विषयको एक किसिमको गोलमटोल साझेदारी होइन। त्यो साझेदारी कुन क्षेत्रमा हुनसक्छ, के विषयमा हुनसक्छ भन्ने कुराको फिक्स चाहिँ हामीले आइडेन्टिफाई हामीले गर्नु पर्यो। त्यो आइडेन्टिफिकेसनका आधारमा अनि हामी एग्रिमेन्टमा अगाडि बढ्नु पर्यो। त्यो केमा हुनसक्छ? त्यो कनेक्टिभिटीमा हुनसक्ला, त्यो ट्रेडमा हुनसक्ला, त्यो चाहिँ तपाईँको मेजर प्रोजेक्ट इन्भेस्टमेन्टमा हुनसक्ला, होइन।
ट्रेडमा, कनेक्टिभिटीमा
जस्तो मतलब चाहिँ उदाहरणको लागि एउटा भनौँ न, कर्णाली चिसापानी प्रोजेक्ट हामीले अनुमान गरेको 10,800 मेगावाटको त्यो प्रोजेक्ट छ। त्यो हाम्रो मात्रै पैसाले नि बन्दैन, हामीले भारतबाट पैसा ल्याएर मात्रै पनि बन्दैन। त्यसका लागि चीन, भारत जस्तासित सहयोग लिएर त्यसको उत्पादनलाई भोलि भारतीय बजारमा सुरक्षित गरेर त्यस्ता खालका प्रोजेक्ट पनि हामीले चाहिँ अगाडि लान सक्छौँ। त्यसो हुँदा यस्ता के के क्षेत्रहरू हुन सक्छन् जहाँ हामीले त्रिदेशीय साझेदारी बनाएर अगाडि जान सक्छौँ, त्यस विषयमा पनि हाम्रो अध्ययन हुनुपर्ने, अनुसन्धान हुनुपर्ने, त्यसका आधारमा हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर ती कुरा कसरी अगाडि जान सक्छन्, अरू यो अवसरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्नेतर्फ पनि अब हामीलाई जानका लागि यो भ्रमण र यी खालका संवादहरूले, यी खालका छलफलहरूले त्योतर्फ इङ्गित गरेको छ। अब हामीले त्यसतर्फ ध्यान दिनुपर्छ।
मन्त्री केपी ओलीसँग राष्ट्रपतिले प्रधानमन्त्रीले कुरा गर्दा र जोइन्ट कम्युनिकेमा समेत पनि आएको सङ्केतका आधारमा भन्यो भने सम्पूर्ण रूपमा दिल खोलेर चीनले नेपाललाई सहयोग गर्न तयार भएको सन्देश बुझ्न सकिन्छ। तर सँगसँगै यो सबै कार्यान्वयन गर्न नेपाल सरकार नै आफै कति दृढतापूर्वक अगाडि बढ्छ र वा रणनैतिक भू राजनैतिक संवेदनशीलता वा खतरा वा त्यसको एउटा ह्युमिलिएसनका कारणले हाम्रै सरकार कति अघि बढ्छ भन्ने आशंका पनि गर्न थालिएको छ। यसको बारेमा
त्यो चुनौती त हाम्रा सामु छ। हाम्रा सामु के चुनौती छ भने आजको चीनसित व्यवहार गर्ने कुरा हिजोको चीन होइन। उनीहरू अब टाइम बाउन्ड इम्प्लिमेन्टेसनमा गइरहेका छन्। उनीहरू हामीलाई तपाईँहरूले त विगत 10 वर्ष 15 वर्ष त लस गर्नुभयो, तपाईँहरूको त्यो लस गर्ने रिकभरीका लागि हिजो मेरो एकजना चिनिया अधिकारीसित कुरा हुँदै थियो डिनरको समयमा, उहाँ के भन्दै हुनुहुन्थ्यो भने म अहिले पनि कम्तीमा म लगायत मेरो अफिसको मान्छेहरू 12 घन्टा खट्छौँ हामी, हाम्रो टाइम 8 घन्टा हो, तर 4 घन्टा एक्स्ट्रा काम एभ्री डे नगरिकन हामीले कुनै पनि काम सम्पन्न गर्न सक्दैनौँ। बिहान 8 बजे अफिसमा हाजिर हुन्छौँ, बेलुका 8 बजीसम्म अनिवार्य काम गरिरहेका हुन्छौँ हामी। यो खालको आजको चीनमा पनि भनेको सम्पन्न चीनमा, हिजोको जस्तो मतलब चाहिँ पछाडि परेको चीन होइन, सम्पन्न चीनमा मेरो बोस मभन्दा 4 घन्टा बढी खट्छ, 16 घन्टा खट्छ भनेर उहाँले एकजना सिनियर अफिसरले मसित भन्दै हुनुहुन्थ्यो। अर्थात् कामको इफिसियन्सी हामीले बढाउन जरुरी छ। हाम्रो बिचको मतलब चाहिँ वर्क कल्चर जुन हो नि, काम गर्ने एउटा संस्कार संस्कृति, त्यो हामीले बदल्न जरुरी छ र मुलुक बनाउने हो, मुलुकलाई अगाडि लाने हो भन्ने कुराको एउटा प्रतिबद्धता हामीसित हुन जरुरी छ। त्यो राज्यका निकायहरूमा हुन जरुरी छ, त्यो राजनीतिक नेतृत्व गरिरहेका दलका नेताहरूमा हुन जरुरी छ, कार्यकर्ताहरूमा हुन जरुरी छ र राज्यको मतलब चाहिँ उसबाट आफूले सहयोग लिइरहेका मान्छेहरूले त्यो किसिमको जिम्मेवारी महसुस गर्नुपर्ने ठाउँमा हामी आएका छौँ। त्यसो हुँदा त्यो हाम्रो भित्रका आन्तरिक चुनौतीलाई पुरा गरेर अगाडि जाने दृढ राजनीतिक इच्छाशक्ति, राजनीतिक वातावरण तयार भएको छ, अन्तर्राष्ट्रिय रूपमा सहयोग र सद्भाव प्राप्त गर्ने अवस्था उत्पन्न भएको छ। यो अवसरलाई जति गम्भीरताका साथ र महत्त्वका साथ हामी अगाडि लिएर जान सक्छौँ त्यति धेरै हामी अगाडि जान सक्छौँ। र चीनको अहिलेको भ्रमणले पनि हामीलाई दिएको शिक्षा के हो भने हामीसित अपार सम्भावना छ। त्यो अपार सम्भावनालाई कार्यान्वयनमा लिएर जाने हाम्रो वातावरण र हाम्रो इच्छाशक्ति र हाम्रो प्रतिबद्धतामाथि नै अबको कामहरू अगाडि जानेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
जस्तो पहिला ल्यान्ड लक भनिन्थ्यो र अघिल्लो पटक केपी ओलीको भ्रमणकै बेलामा यो ल्यान्ड लिङ्क भयो अब भनेर भनियो। यस भ्रमणबाट तपाईँ अब ल्यान्ड लिङ्क नेपाल भयो भनेर नेपालमा ढुक्कसँग भन्न सक्नुहुन्छ?
जरुर जरुर भन्न सकिन्छ। यसको त हामीले 2016कै भ्रमणबाट जुन पारवहन र यातायात सन्धि गरेका थियौँ त्यसले नै यसलाई ब्रेक थ्रो गरेको थियो। अब त्यसको कार्यान्वयनमा जुन प्रोटोकल हामीले प्रोटोकलका कागजपत्र आदान प्रदान भइरहेका छन् र यो जुलाईभित्र त्यसको चाहिँ साइन हुन गइरहेको छ, अन्तिम रूप हस्ताक्षर हुन गइरहेको छ। त्यो हस्ताक्षरपछि हामीले उहाँहरूको कतिवटा पोर्ट प्रयोग गर्न सक्छौँ, होइन, कोस्टल रिजनका पोर्टहरू कति प्रयोग गर्न सक्छौँ, अनि ड्राई पोर्टहरू कुन कुन प्रयोग गर्ने, अनि कुन कुन रुटबाट हाम्रा सामानहरू आदान प्रदान गर्न पाइन्छ भन्ने कुराको फाइनल कुरा हामीले त्यो एग्रिमेन्टबाट गरिसकेपछि स्वाभाविक रूपमा हामी अब मतलब चाहिँ हाम्रो विकल्प ल्यान्ड लिङ्कको जुन विकल्प हामीले अर्को खोजेर जाने कुराको सुनिश्चितता भएको छ। त्यसमा हामी ढुक्कका साथ अगाडि बढ्दा हुन्छ भन्ने मलाई लाग्छ।
अर्को एउटा नेपालबाट प्रधानमन्त्री ओली चीन उड्नु पहिले चाहिँ चीनसँग रहेका केही विवादित कुरा थियो, एउटा लिपुलेखको र अर्को सगरमाथाको उचाइ लगायत सीमाका केही कुरा। यसपटकको भ्रमणमा औपचारिक वा अनौपचारिक रूपमा कुनै रूपमा कुरा उठ्यो यसपटक?
खास गरी लिपुलेकको विषय त्रिपक्षीय कुराकानी हो। त्यो त्रिपक्षीय कुराकानी एउटा ठाउँमा गएर हामीले त्यसलाई टुङ्ग्याउन जरुरी छ। हामीले इन्फर्मल रूपमा विभिन्न ठाउँबाट ती कुराहरू अगाडि बढाएका छौँ। यद्यपि उहाँहरूको पनि फर्म पोजिसन आइसकेको छैन चिनिया पक्षको, तर त्यस कारणले हाम्रा अरू सहयोगका एरियालाई छुट्याउनु पर्ने अथवा अरू सहयोगका एरियामा असर पर्ने स्थिति छैन। त्यो ठाउँका बारेमा हाम्रो रिजर्भेसन जुन हो, उहाँहरूले भारतसित गरेको सहमति, केही वर्ष अगाडि गरेको सहमतिको रिजर्भेसन हाम्रो यथावत छ र हामीले हाम्रो रिजर्भेसनको कुरा उहाँहरूलाई स्पष्ट रूपमा राखिसकेका छौँ। अब रह्यो तपाईँको चाहिँ सगरमाथा यी लगायतका विषय भनेका त यी त अत्यन्त प्राविधिक विषय हुन्। प्राविधिक विज्ञहरू बसेर यसलाई टुङ्ग्याउन सकिन्छ। यसमा राजनीतिक हिसाबले जोड्नुपर्ने विषय म त्यस्तो देख्दिनँ।
अर्को पार्टी स्कुल विभागको प्रशिक्षणमा पनि केपी ओलीले नेपाल कम्युनिस्ट आन्दोलनको बारेमा बोल्नुभयो, गभर्नेन्सको बारेमा बोल्नुभयो, तर चिनियाहरू त्यो वक्तव्य त टेक्स्ट त मैले पनि हेरेँ, तर उनीहरूको जिज्ञासा के के विषयमा बढी थियो तपाईँ त्यहाँ हेर्दा?
उनीहरूको जिज्ञासा दुईवटा कुरामा बढी देखिन्थ्यो। एउटा कुरामा तपाईँहरूले जुन राजनीतिक स्थायित्व प्राप्त गर्नुभएको छ त्यसअनुसारको त्यो प्रतिबद्धता र मुलुकलाई अगाडि बढाएर लिएर जाने ड्राइभ कतिको गरेर जान सक्नुहुन्छ भन्ने थोरै आशंकाजन्य कुराहरू थियो भने, दोस्रो चाहिँ हामीले लिइरहेको जुन बहुदलीय प्रतिस्पर्धात्मक राज्य प्रणाली, शासन प्रणालीमा भोलि मतलब चाहिँ अर्को पार्टीले जित्यो भने तपाईँहरूले जे उद्देश्य राखेर समाजवाद निर्माणको कुरा गरिरहनु भएको छ त्यो निर्माणमा कतै अप्ठ्यारो त आउँदैन भन्ने किसिमको आशंका थियो। त्यसमा मूलत हामीले जे संविधान बनाएका छौँ, हामीले भनेको समाजवादको लक्ष्य पनि आजको समाजवादको लक्ष्य हाम्रो भनेको हाम्रो संवैधानिक व्यवस्था अनुसारको समाजवादको लक्ष्य हो, जसमा जुन पार्टी आए पनि त्यो संविधानलाई मानेर जाने पार्टी नै आउने हो। संविधानभन्दा बाहिरको शक्ति अहिले हामीमा आउने सम्भावना होइन र संविधानलाई मानेर जानेमा र संविधानमै समाजवादको लक्ष्य किटान भएको हुनाले त्यसमा कन्फ्युजन राख्नुपर्ने कुनै विषय म देख्दिनँ।
हस्, धन्यवाद।
धन्यवाद।
उच्च नेतृत्वको चीन भ्रमण यो नौलो त होइन, तर विगतमा भएका उच्चस्तरीय भ्रमण र प्रधानमन्त्री ओलीको भ्रमणमा धेरै भिन्नता छ। सधैँ स्थिर सरकारको पर्खाइमा रहेको चीनका लागि पनि अनुकूलको समय आएको छ। न्यायपूर्ण विश्व शान्तिको पक्षपाती चीन नेपालमा हुने स्थिर राजनीतिले चीनको पनि हित गर्छ भन्ने कुरा राम्रै गरी मनन गरेको छ। छिमेक सम्बन्धमा कूटनीतिक शालीनता प्रदर्शन गर्न सक्षम चिनिया राजनैतिक नेतृत्व नेपाललाई भारतसँग पनि सन्तुलित सम्बन्ध राखोस् भन्ने शुभेच्छा प्रकट गर्दै आएको छ। 21औं शताब्दीमा दिगो विकाससहित पुँजी र प्रविधिको अधिकतम प्रयोगबाट समुन्नत समाज निर्माण हुनुपर्छ भन्ने चिनिया नेतृत्वको महत्वाकांक्षा छ। चिनिया नेतृत्वले समृद्ध र समुन्नत विश्व निर्माणमा आफूलाई कुशल नेतृत्व स्थापित गर्ने दौडमा छ। यसका लागि नेपाल जस्ता साना मुलुकको पनि साथ अपरिहार्य भएको तथ्यलाई बुझेको चीनले नेपालको समृद्धिका लागि सहकार्यको हात बढाउने थप प्रतिबद्धता व्यक्त गरेको छ। यही चिनिया सन्देश लिएर प्रधानमन्त्री ओली नेपाल फर्किसकेका छन्। ओलीले अब चीनसँग भएका सहमति र समझदारीलाई परिणाममा बदल्न युद्ध स्तरमा कार्य सम्पादन गर्न सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।